यो त्यही धरहरा हो जुन इतिहासमा धेरै पटक ढल्दै अनि उठ्दै गरेको छ। इतिहासको कुरा गर्दा धरहराको निर्माण महारानी ललित त्रिपुरासुन्दरिको आदेशमा जनरल भीमसेन थापाले गर्न लगाएका थिए। 200 रुपैयाँको प्रवेश शुल्क तिरेर अहिलेको नयाँ 22 तले धरहरामा प्रवेश गर्न सकिन्छ, जसको उचाइ 72 मिटर अर्थात् २३६ फिट रहेको छ। 20 औ तलामा गोलाकार बारदली रहेको छ, जसको वरपर ६ फिट अग्लो सिसाको बार रहेको छ। यस्तै धरहराको गजुर भने १७ फिट अग्लो छ। सुन्धारालाई धरहरा भित्रकै क्षेत्रमा समेटेर अहिले राखिएको छ। म्युजियम पनि बनाइने भनेता पनि अहिलेसम्म म्युजियम भने बनेको छैन। धरहराको मुख्य प्रवेशद्वारबाट भित्र जाने बित्तिकै हामीले धरहराको इतिहास अनि वर्तमानको बारेमा केही जानकारीहरू देख्न सक्छौँ। हामीले 20 वटा तला उक्लिँदा ठाउँ ठाउँमा गोलाकार झ्यालहरू पनि देख्न सक्छौँ। 2072 सालमा ढलेको पुरानो धरहरालाई भने अझै पनि छोपेर राखिएको छ। सुन्नमा आए अनुसार यसलाई पनि राम्रैसँग संरक्षण गर्ने भन्ने कुरा छ। ठूलो बगैँचा, केही लामबद्दे ढुङ्गे धाराहरू अनि दुईवटा ठूला पानीका फोहराले भित्री वातावरण सुन्दर देखिन्छ। धरहराको बेसमेन्टमा काठमाडौँ महानगरपालिकाद्वारा दुई पाङ्ग्रे सवारी साधनको लागि निशुल्क पार्किङको व्यवस्था गरिएको छ। कुनै समय यो नयाँ बनेको स्तम्भलाई धरहरा भन्ने कि सेतो टावर भन्ने भनेर सरकार प्रमुख र महानगर प्रमुखको विभिन्न सञ्जालमा ठुलै बहस पनि चलेको थियो।
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्की माटोले बनेको संरचना थियो, त्यो धरहरा हो। अहिले नयाँ बनेको चिजलाई चाहिँ सेतो टावर अथवा के नाम दिन्छ, त्यो 24 तलाको।
यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।